जेठको 9 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ र हिजो पोखरामा कतिको धमाका भयो त, महानायकले हिजो पोखरा नै हल्लाए भन्ने सुनिएको थियो, साँच्चै नै हल्लाउन सके कि सकेनन्, कतिको बवाल गरे, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी महानायकको हे भन्ने डायलगले यति बेला कतिको धमाका मचाइरहेको छ, यसको बारेमा पनि चर्चा गर्नेछु। त्यसै गरी वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा 25 दिन पुरा गरेर आज 26 दिनमा पाइला टेकेको छ। आज 26औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिस हल्लाउन सफल भएको छ। हरेक दिन बक्स अफिसमा धमाका मचाउन सफल भएको छ। साँच्चै नै मिरुना मगर अनि विपिन कार्कीले आजको दिनमा कतिको बवाल गरेका छन्, एडभान्स बुकिङको अवस्था कस्तो छ र हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी के घर के डेराको अवस्था के छ त, यो चलचित्रले बक्स अफिसमा हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कस्तो छ त अवस्था, यसै विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। विशेष गरी यिनी तीनवटा चलचित्र नरसिंह अवतार, के घर के डेरा घर नम्बर 2 र उनको स्वेटर, यी तीनवटै चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट तपाईहरुलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्र राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा धमाका मचाउन नसकेको देख्दा स्वयं निश्चल बस्नेत नै दङ्ग परेका छन्। उनले अभिनय गरेको चलचित्र बबाल नै हुन्थ्यो, उनको अभिनय पनि बबाल नै छ, त्यही माथि पनि दिपेन्द्र के खनालले बनाएको फिल्म भनेपछि एकदमै राम्रो हुन्थ्यो। तर पनि चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकेन। सुपरस्टार नायक र नायिकाहरूको जम्बो टोली नै हुँदा पनि चलचित्रले बक्स अफिसमा पानीको पा पनि माग्न नपाएको जस्तो अवस्था देखियो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 6 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा पनि त्यति बवाल हुने अवस्था त छैन हैन, त्यही हो 70-80 हजार बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। एउटा उत्कृष्ट चलचित्र थियो, एउटा एकदमै राम्रो चलचित्र थियो, तर पनि बक्स अफिसमा धमाका मचाउन सकेन भन्दा फरक नपर्ला। यदि तपाईहरुले पनि चलचित्र के घर के डेरा फिल्मलाई हलमा गएर हेरेर आइसक्नुभयो भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारमा चाहिँ महानायकको 8 वर्षपछि बबाल कमब्याक भएको देखिएको छ। चलचित्रले एकदमै बबाल कमाई गर्न नसके पनि जे चलचित्रले ठिकठाकको कमाई गर्न सफल भएको छ र विशेष गरी हिजोको दिनमा चलचित्रले पोखरामा हङ्गामा नै मचाएको छ। पोखरामा चलचित्रले जुन किसिमको धमाका मचायो नि, त्यो धमाका देखेर धमाका पनि डराउने अवस्था प्रष्ट देखिएको छ। दर्शकहरूले महानायकसँग नाचेका थिए पोखराका हल हलमा र पोखरामा चाहिँ महानायकलाई पञ्चे बाजा गाजा सहित धमाका स्वागत गरिएको थियो। र हलमा जब महानायकले हे भने नि, महानायकले हे भनेपछि हल नै पुरै महानायकको हे मय भएको थियो। तपाईहरुले पनि देख्न सक्नुहुन्छ महानायकले कसरी हे भनेका छन् र दर्शकहरूले पनि कसरी हे भनेका छन्। चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 2 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त, आजको दिनको एडभान्स बुकिङ कस्तो छ, तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरेको छु। नरसिंह अवतारले आज हैन बुधबारको दिनमा कतिको धमाका मचाइरहेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, भक्तपुरमा एउटा सो रहेछ, अलिअलि रातो देखिएको छ। सिटी स्क्वायरतिर हेरौँ, हल्का फुल्का देखिएको छ है। सिटी स्क्वायरमा दुईटा रहेछ है। ल हेर्नुहोस्, त्यसै गरी सिभिल मल अनि लभिङ मलमा एउटा एउटा रहेछ। काठमाडौँमा जम्मा 4वटा सो रहेछ। विराटनगरमा हेरौँ, विराटनगरमा फिल्म छैन। बुटोलमा हेरौँ, बुटोलमा कतिवटा छ, एउटा सो रहेछ 12-15 को है, छैन। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा चाहिँ दुईटा रहेछ है, बुकिङ भने देखेको छैन। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ, नारायणघाटमा पनि 3वटा सो रहेछ है, अब बुकिङ त देखेको छैन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर के छ, बिर्तामोडतिर पनि बिर्तामोडमा दुईटा रहेछ है, बुकिङ भने छैन। ल हेर्नुहोस्, दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौलीमा पनि अब दुईवटा सो रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। इटहरीमा देखाएन है।
वीरगञ्जमा अब फिल्म छैन। त्यसै गरी पोखरामा हेरौँ, पोखराको ट्रेड मलमा दुईटा रहेछ भनेपछि अब ठिकै छ। हिजो महानायक पोखरामा आएको भएर पनि होला होइन, पोखरामा अलिकति अब हलमा सोहरू बढेको छ, राम्रो कुरा हो यो। र चलचित्रले बक्स अफिसमा धमाका मचाउने सङ्केत पनि देखिएको छ। आजको दिनमा कम्तीमा पनि 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। उनको स्वेटरले यति बेला बक्स अफिसमा धमाका नै मचाइरहेको छ, आगो नै बालिरहेको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 11 करोडदेखि 11 करोड 10 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। जस धमाका गरिरहेको छ, आगो बालिरहेको छ भन्दा फरक नपर्ला। र आजको दिनमा कस्तो गरिरहेको छ त चलचित्रले, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। दुधका दुध पानीका पानी तपाईहरु भिडियो हेरेपछि आफै हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। उनको स्वेटरले आज बुधबार कस्तो गर्दैछ, कतिको धमाका गर्दैछ हेरौँ होइन। उनको स्वेटरको धमाका हेरौँ। ल हेर्नुहोस्, सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ। ल हेर्नुहोस्, भक्तपुरतिर हेर्नु त बबालै रहेछ है। सो पनि 4वटा छ, बुकिङ पनि जस राम्रै देखिएको छ है। अहिले पनि अब नम्बर 1मा धमाका मचाउने चलचित्र भनेको कुन छ भन्दा उनको स्वेटर। उनको स्वेटरसँग कसैले टक्कर लिन सकेको छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। छाया सेन्टरमा एउटा रहेछ है जम्मा, किन एउटा दिएको होला छाया सेन्टरमा, अरू ठाउँमा बढी भएर पनि होला होइन। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी सिटी स्क्वायरमा हेर्नु त सो पनि बबाल छ, बुकिङ भने ठिकठाकको देखिएको छ है। आज बुधबार हो, पक्का पनि धमाका हुन्छ। यो बिहानै लिएको भएर अलिकति यो बुकिङ नदेखिएको होला होइन। यो भिडियो मैले अब दिउँसो आए लगतै पक्का पनि धमाका हुन्छ, यसमा कुनै दुई मत छैन। ल हेर्नुहोस्, लबी मल सिभिल मलतिर पनि अलिअलि देखिएको छ, बवाल नै भएको छ भन्दा फरक नपर्ला। विराटनगर, ल हेर्नुहोस् विराटनगर, ल हेर्नुहोस् विराटनगर पनि 3वटा सो रहेछ है। त्यति बवाल त देख्न सकिएन होइन। ल हेर्नुहोस्, बुटोल भाटभटेनीमा 2टा रहेछ है। नेपालगञ्जमा चाहिँ, नेपालगञ्जमा कस्तो छ हेरौँ है त। नेपालगञ्जमा 3टा रहेछ है, तर बुकिङ भने देखेको छैन। बुटोलमा बरु राम्रो देखेको थियो, यता देख्न सकिएन। नारायणघाटमा के छ हेरौँ। नारायणघाटमा पनि अब 6वटा सो रहेछ है, बवाल नै गर्छ होला। बुकिङ चाहिँ त्यति देखेको छैन, तर धमाकै गर्छ यो फिल्मले आज। ल हेर्नुहोस्, यस्तो छ अवस्था। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा पनि अब 3वटा सो रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा पनि उनको स्वेटरले 3वटा सो पाएको रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी इटहरीमा हेर्नुहोस्, इटहरीमा देखाएन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। पोखरातिर हेरौँ, पोखरातिर कतिवटा सो पाएको रहेछ। ए यो त उता के अरे वीरगञ्जमा हो, वीरगञ्जमा पनि सो रहेछ है। पोखरामा 4वटा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। चलचित्रले आजको दिनमा पनि कम्तीमा पनि 15-20 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब हेरौँ चलचित्रले कतिको धमाका मचाउँछ, कतिको आगो बाल्छ, बक्स अफिस कतिको हल्लाउँछ भनेर। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ त? उनको स्वेटर हेर्नुहुन्छ अथवा नरसिंह अवतार हेर्नुहुन्छ अथवा के घर के डेरा घर नम्बर 2 हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।